हेलो साथीहरू, welcome back to my channel Cibiology। आज पनि हामी ग्रेडियन्ट टाइपको नुमेरिकल नै कन्टिन्यू गर्नु गइरहेछौँ। योभन्दा अगाडि हामीले ग्रेडियन्टको दुई तिनवटा नुमेरिकल गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्नु सक्नुहुन्छ है त। आजको नुमेरिकल सुरु गरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि Ram and Shyam have just open two saving accounts. The accounts on 10% annual interest. Ram wants to deposit Ru 1000 in his account at the end of the first year भनेर भनेको छ and increase his amount by Ru 300 for the each of the following 5 years भनेर भनेको छ। यहाँनिर चाहिँ हाम्रो दुईजना व्यक्ति छ, राम र श्याम भन्ने, अनि दुईजनाले चाहिँ आफ्नो पर्सनल सेभिङ एकाउन्ट चाहिँ खोल्दो रहेछ। त्यस पछाडि भनेको हाम्रो रामले चाहिँ के गर्छ भन्दाखेरि 10%को इन्ट्रेस्ट छ, अनि यसमा भने चाहिँ हाम्रो उसले फर्स्ट इयरको इन्डमा चाहिँ उसले कति डिपोजिट गर्छ भन्दाखेरि हजार हजार रुपियाँ डिपोजिट गर्दो रहेछ। त्यस पछाडि भनेको हाम्रो नेक्स्ट इयरबाट चाहिँ 5 वर्षसम्म उसले के गर्छ भन्दाखेरि कसरी डिपोजिट गर्छ भन्दाखेरि त्यो हजारमा चाहिँ उसले 300 300ले चाहिँ बढाउँदै बढाउँदै लान्छ भनेर भनेको छ। त्यस पछाडि भनेको श्यामको केस हेरौँ। Shyam wants to deposit an equal amount each year for the next 6 year भनेर भनेको छ। श्याम पनि के चाहन्छ भन्दाखेरि 6 वर्षसम्म चाहिँ उसले इक्वल एमाउन्ट चाहिँ जम्मा गर्न चाहन्छ अरे। अनि what should be the size of the Shyam's annual deposit so that the two accounts would have equal balance at the end of the 6 year भनेर भनेको छ। अब यहाँनिर सोधेको चाहिँ के छ भन्दाखेरि श्यामको एनुअल डिपोजिट चाहिँ कति हुनु पर्यो, यानि कि उसले 6 वर्षसम्म डिपोजिट गर्छ अरे इक्वल एमाउन्ट, एनुटी भनौँ न है, एनुअल चाहिँ एनुटी चाहिँ कति हुन्छ जसले गर्दाखेरि चाहिँ दुईवटा एकाउन्ट यानि कि राम र श्यामको एकाउन्टमा चाहिँ बराबरी लास्टमा चाहिँ छैठौँ वर्षमा चाहिँ बराबरी होस् भनेर भनेको छ। ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि राम र श्यामको बेग्ला बेग्लै आफ्नो आफ्नो एकाउन्ट छ। त्यसपछि रामले एउटा कन्डिसनमा डिपोजिट गर्छ जे होस् उसको पैसा। त्यस पछाडि भनेको हाम्रो छैठौँ वर्षमा चाहिँ समथिङ एउटा भ्यालु त आउँछ डिपोजिट गर्दै गरेको, इन्ट्रेस्ट रेट पनि दिएकै छ। त्यस पछाडि भनेको हाम्रो श्यामले पनि के चाहन्छ भन्दाखेरि यो एमाउन्ट जुन चाहिँ रामको छ नि, रामको छैठौँ वर्षमा अन्तिम वर्षमा चाहिँ कति हुन्छ भन्दाखेरि समथिङ भ्यालु त आउँछ, फ्युचर भ्यालु त हो, यो एमाउन्ट बराबरको उसले पनि पाउनुको लागि चाहिँ उसले एनुअल्ली चाहिँ कति तिर्नु पर्यो भनेर भनेको छ। छैठौँ वर्षसम्म उसले पनि 6 वर्षसम्मै डिपोजिट चाहिँ गर्छ। अनि त्यो चाहिँ एनुटी चाहिँ कति हुन्छ त, त्यो एनुटीले गर्दाखेरि चाहिँ त्यो डिपोजिट गर्दाखेरि चाहिँ छैठौँ वर्षमा चाहिँ उसको पनि भ्यालु चाहिँ रामको बराबर आओस् भनेर भनेको छ। अब त्यस पछाडि भनेको सोलुसन गर्दै गर्दाखेरि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि रामको केस एउटा हेर्छौँ, त्यस पछाडि श्यामको केस हेर्छौँ। यानि कि रामको केसलाई मात्रै एकपल्ट सल्भ गर्छौँ, बाँकी श्यामको केसलाई चाहिँ श्यामकै केस सल्भ गर्दाखेरि हेर्छौँ है त। अब सुरुमा भनेको चाहिँ हाम्रो रामको केस हेरौँ है त। रामले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको उसको इन्ट्रेस्ट रेट भने चाहिँ 10% रहेछ। त्यसपछि Ram wants to deposit Ru 1000 in his account at the end of the first year भनेर भनेको छ। भनेपछि हाम्रो सिएफडी बनाउनु पर्यो, जहिले पनि जिरो इयरबाट सुरु गर्नुपर्छ। त्यस पछाडि भनेको हाम्रो इन्ड अफ the first इयरमा चाहिँ उसले कति डिपोजिट गर्छ भन्दाखेरि 1000 चाहिँ डिपोजिट गर्दो रहेछ। त्यस पछाडि के गरेछ भन्दाखेरि increase this amount by the 300 for the each of the following 5 years। यो एमाउन्टलाई चाहिँ उसले 300ले बढाउँछ अरे, कति वर्षको लागि भन्दाखेरि 5 वर्षको लागि गर्छ। भनेपछि हाम्रो 1 वर्ष भयो, त्यस पछाडि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, यसरी चाहिँ 5 वर्षसम्म चाहिँ उसले 300 300ले चाहिँ बढाउँदै जान्छ। 1 2 3 4 5 6 भयो त। भनेपछि हाम्रो 1000 यहाँनिर छ भने चाहिँ हाम्रो 1300 हुने भयो, यहाँनिर 1600 हुने भयो, 1800 हुने भयो, हुँदै हुँदै चाहिँ हाम्रो कतिसम्म पुग्छ भन्दाखेरि 2500सम्म पुग्दो रहेछ त। अन्तिममा भने चाहिँ हाम्रो 2500 उसले डिपोजिट गर्दो रहेछ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो श्यामले अब यो उसले डिपोजिट गर्दैछ। अनि श्यामको केस चाहिँ के छ भन्दाखेरि यो अन्तिममा जुन चाहिँ हाम्रो यो रामले डिपोजिट गरेर चाहिँ उसले फ्युचर भ्यालु यहाँनिर एफ भ्यालु पाउँछ नि, यो भ्यालु बराबर चाहिँ उसले पनि डिपोजिट गर्नुपर्छ, सरी उसले पनि पाउनुपर्छ। भनेपछि हाम्रो यहाँनिर फ्युचर वर्थ त चाहिने रहेछ। भनेपछि हामी यहाँनिर चाहिँ फ्युचर वर्थ निकाल्छौँ। अब यो निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर भनेको चाहिँ हाम्रो एनुटी हुन्छ, एउटा भनेको ग्रेडियन्ट हुन्छ। एनुटी भनेको चाहिँ एनुटीको भ्यालु चाहिँ जहिले पनि के को हुन्छ भन्दाखेरि यो 1मा भएको एमाउन्टको हुन्छ है त। किनकि हाम्रो 1000 छ यहाँनिर, 1000 चाहिँ हाम्रो सबैमा भ्यालुमा छ नि त, 1000 भन्दा ज्यादा छ नि, त्यही भएर चाहिँ हाम्रो यहाँनिर 1000 चाहिँ लिन्छौँ। भनेपछि हाम्रो एनुटीको सुरुमा चाहिँ हाम्रो फिगर बनाउँछौँ। अनि त्यस पछाडि भनेको हाम्रो ग्रेडियन्टको त बनाउने नै भयो है त। यहाँनिर एकपल्ट हेऱ्यौँ, एनुटीको भ्यालु भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1000 हुन्छ। त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो फ्युचर वर्थ चाहिँ निकालिदिन्छौँ। त्यस पछाडि भनेको चाहिँ हाम्रो प्लस के पनि हुन्छ भन्दाखेरि बाँकी रहेको एमाउन्टको चाहिँ ग्रेडियन्ट निकाल्नुपर्ने हुन्छ। ग्रेडियन्ट भने चाहिँ हाम्रो सेकेन्ड इयरबाट सुरु हुन्छ। सेकेन्ड इयरमा चाहिँ हाम्रो 300 छ भने अर्को वर्षबाट भने चाहिँ हाम्रो 300 300ले बढ्दै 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 लास्टमा भने चाहिँ हाम्रो 1500 हुन्छ। यहाँ पनि हाम्रो फ्युचर वर्थ निकाल्नुपर्छ। अब फ्युचर वर्थ निकाल्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर सिम्बलिङको केसमा अलिकति समस्या हुनसक्छ। सिम्बलिङ चाहिँ सिम्पल नै हुन्छ है त। यहाँनिर के हुन्छ भन्दाखेरि एफ is equal to चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो एनुटी छ, एनुटी भनेको चाहिँ हाम्रो ए भइहाल्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर निकाल्नु पर्ने एफ छ। त्यस पछाडि केबाट निकालिन्छ भन्दाखेरि नोन भनेको चाहिँ हाम्रो ए हुन्छ। अनि हाम्रो इन्ट्रेस्ट रेट भनेको चाहिँ हाम्रो 12% छ। त्यसपछि टाइम भने चाहिँ हाम्रो 6 वर्ष छ। अब सिधै प्याटर्न हेर्ने भने चाहिँ, सिधै प्याटर्न हेर्ने भने चाहिँ के छ भन्दाखेरि F is equal to A छ, अनि एफ बाई ए, यो एफ सुरुमै, त्यस पछाडि भनेको हाम्रो बाई ए गरिदिँदा पनि हुन्छ है, त्यसरी बुझ्दा पनि हुन्छ। त्यस पछाडि भनेको हाम्रो इन्ट्रेस्ट रेट भइहाल्यो, टाइम भइहाल्यो। प्लस के गर्नु पर्यो भन्दाखेरि अर्को भने चाहिँ हाम्रो फिगर के को छ भन्दाखेरि ग्रेडियन्टको छ। यहाँनिर नोन भने चाहिँ ग्रेडियन्टको छ, अननोन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि फ्युचर अननोन अथवा निकाल्नु पर्ने भ्यालु भने चाहिँ हाम्रो फ्युचर वर्थ छ, एफ भयो। त्यसपछि जीबाट निकालिन्छ। अनि यहाँनिर भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 12% नै हुन्छ। सरी 12 होइन 10 रहेछ है त, 10% छ है, 10%। त्यस पछाडि भनेको हाम्रो टाइम भनेको चाहिँ हाम्रो 6 वर्षकै लागि हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिम्पल फर्मुला मात्रै लगाइदिन्छौँ। फर्मुला भनेको चाहिँ के को चाहिन्छ भन्दाखेरि एफ र ए को जुन चाहिँ फर्मुला हुन्छ त्यसको लगाइदिन्छौँ। त्यसै गरेर हाम्रो एफ र जीको फर्मुला लगाइदिन्छौँ। यहाँनिर एफ र ए को फर्मुला भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए 1 प्लस आईको पावरमा के छ एन छ, त्यसपछि -1 भयो, त्यसपछि डिभाइडेड बाई I भयो, अनि जी भनेको चाहिँ नोन भइहाल्यो। त्यस पछाडि भनेको एफ र जीको फर्मुला भने चाहिँ योवाला हुन्छ है त। अब त्यस पछाडि भनेको त सिम्पल हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर भ्यालुहरू मात्रै लाउनु पर्यो। आई भनेको हाम्रो 0.1 भइहाल्यो 10%को। त्यस पछाडि भनेको हाम्रो टाइम भनेको हाम्रो 6 भइहाल्यो, -1 भयो। त्यस पछाडि भनेको हाम्रो यति क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 12,863 आउँदो रहेछ, यानि कि तपाईँको फ्युचर वर्थ। अब यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि रामले चाहिँ यसरी डिपोजिट गर्दै गयो, पहिलो वर्षमा 1000 रुपियाँ गर्यो, त्यसपछि दोस्रो वर्षबाट चाहिँ 300 300 यसरी बढाउँदै जाँदाखेरि छैठौँ वर्षसम्म 6 वर्षमा चाहिँ उसको टोटल भ्यालु चाहिँ यहाँनिर कति हुँदो रहेछ भन्दाखेरि 12,863 रुपियाँ हुँदो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो केस टूमा जानु पर्यो। अब केस टूमा भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर नोन भनेको चाहिँ यो श्यामले चाहिँ के चाहन्छ भन्दाखेरि तपाईँको उसले डिपोजिट त गर्छ 6 वर्षसम्म, तर उसले खासमा गर्नु खोजेको चाहिँ के छ भन्दाखेरि रामको बराबरी चाहिँ पैसा उसले पनि कमाउन चाहन्छ, अथवा रामको बराबरी चाहिँ अन्तिम वर्षमा यानि कि छैठौँ वर्षमा चाहिँ रामको पैसा बराबर चाहिँ उसले पनि निकाल्नु चाहन्छ भनेको चाहिँ हाम्रो फ्युचर वर्थ, फ्युचर भ्यालु चाहिँ उसलाई थाहा छ नि त, हामीलाई थाहा, यानि कि हाम्रो फ्युचर वर्थ रामको भनेको चाहिँ कति छ भन्दाखेरि 12,863 अहिले भर्खर निकालेको छौँ, त्यो बराबर चाहिँ उसले पनि पैसा कमाउनु चाहन्छ डिपोजिट गर्दै गर्दा भनेपछि हाम्रो फ्युचर वर्थ चाहिँ यहाँनिर थाहा हुन्छ भनेर चाहिँ यहाँनिर एफको भ्यालु चाहिँ कति छ भन्दाखेरि यति छ। त्यस पछाडि उसले चाहिँ हाम्रो यति कमाउनुको लागि चाहिँ प्रत्येक वर्ष उसले चाहिँ कति डिपोजिट गर्नु पर्यो त्यो चाहिँ निकाल्नु पर्ने नि त, त्यो भनेको त एनुटी हो। अनि त्यो भनेको चाहिँ हाम्रो कति वर्षसम्म डिपोजिट गर्छ भन्दाखेरि 6 वर्षसम्म गर्छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर सिएफटी चाहिँ यो टाइपको हुन्छ। अब त्यस पछाडि निकाल्नु पर्ने हाम्रो एनुटी हो। यहाँनिर नोन भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि फ्युचर वर्थ छ, त्यही भएर चाहिँ हाम्रो त्यही अनुसारको रिलेसन लगाएर चाहिँ हाम्रो यहाँनिर भ्यालु निकाल्ने काम गर्छौँ। ए is equal to F हुन्छ, एफ भनेको हाम्रो नोन भइहाल्यो, निकाल्नु पर्ने ए भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो केबाट निकालिन्छ भन्दाखेरि एफबाट निकालिन्छ, 10%मा निकालिन्छ, टाइम भनेको चाहिँ 6 छ। अनि यो ए र एफको जुन चाहिँ फर्मुला हुन्छ त्यो त निकाल्नुलाई चाहिँ समस्याको कुरा भएन। जस्तो हाम्रो एफ is equal to ए को त हामीलाई थाहा छ नि त होइन, यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1 प्लस आईको पावरमा n minus 1 divided by I हुन्छ। अनि यसलाई चाहिँ हाम्रो ए निकाल्नु छ भने चाहिँ हाम्रो यो बाँकीको सरी यहाँ बाँकीको फर्मुला चाहिँ यतातिर जान्छ, यो भने चाहिँ हाम्रो माथि जान्छ भने चाहिँ हाम्रो एफ इन्टु I हुन्छ रहेछ। त्यस पछाडि यो भ्यालु भने चाहिँ हाम्रो तल जान्छ, भने चाहिँ हाम्रो 1 प्लस आईको पावरमा एन माइनस 1 हुन्छ। यति चाहिँ हाम्रो फर्मुला हुन्छ है त। यहीवाला फर्मुला चाहिँ आयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर भ्यालु लगाउने काम मात्रै गर्छौँ। भ्यालु लगाएपछि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1667 आउँदो रहेछ। यहाँनिर पोइन्टमा पनि भ्यालु चाहिँ आउन सक्छ, पोइन्टमा चाहिँ जति सक्दो नलगाउनु, किनकि हाम्रो पैसाको कुरा हो। यहाँनिर पैसाहरू भ्यालु यो पोइन्टमा भन्दा पनि जति सक्दो यहाँनिर राउन्ड अफ गरेर चाहिँ राख्दाखेरि चाहिँ बेटर हुन्छ है त। त्यस पछाडि भनेको सिमिलर टाइपको अर्को पनि न्युमेरिकल छ यहाँनिर।
यहाँनिर 2022मा सोधेको एउटा क्वेसन छ। ओके, जे होस् हाम्रो यो 2022मा पनि ठ्याक्कै त्यही क्वेसन रहेछ। यहाँनिर नाम मात्रै चेन्ज गरेको, कन्डिसन चाहिँ सेम रहेछ। जस्तो हाम्रो इन्ट्रेस्ट रेट पनि 10% नै छ। त्यस पछाडि ग्रेडियन्ट जुन चाहिँ एमाउन्ट बढाएको छ त्यो पनि 300 नै रहेछ। त्यस पछाडि भनेको टाइम पनि 5 वर्ष नै रहेछ। भनेपछि हाम्रो भ्यालु पनि एउटै आउनु पर्यो। भनेपछि हाम्रो यहाँनिर फिगर भनेको यो भयो, त्यस पछाडि भनेको अनितको केस भनेको यो भयो, त्यस पछाडि भनेको हाम्रो यसको फ्युचर वर्थ भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यति आयो। अनि यो बराबरको चाहिँ वन्दनाले पनि फ्युचर वर्थ निकाल्न चाहन्छ भने चाहिँ हाम्रो कति डिपोजिट गर्नु पर्यो, एनुटी चाहिँ कति डिपोजिट गर्नु पर्यो भन्दाखेरि एनुटीको भ्यालु चाहिँ हाम्रो ठ्याक्कै त्यही भ्यालु आयो है त। त्यस पछाडि भनेको चाहिँ हाम्रो यो डाउन पेमेन्टवाला नुमेरिकल गर्छौँ। आजलाई यति गरौँला। हस्त, बाई बाई। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। हस्त, बाई बाई।